साथीहरू सबैलाई नमस्कार। म किशोर पौडेल, केपीको कुरा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। बेला बेला म खासै त यसरी भिडियो कमै बनाउँछु, त्यही बेला बेलामा यसो हुन्छ नि देशमा यो केही विषय लाग्यो भने यसो बनाउने गर्छु, तपाईँले हेरिदिने गर्नुभएको छ। यदि युट्युबमा नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनु होला है। अनि छेउमा रहेको त्यो घन्टीको चिन्ह थिचिदिनु हो भने मैले के के भिडियोहरू सर्ट भिडियो हालेँ भने तपाईँको आउँछन्, हेरेर मनोरञ्जन र केही जानकारी पनि लिन पाउनुहुन्छ है। अब आज सुरु गरौँ आजको विषयवस्तु। खास के भन्दा हिजो अब 27 गते, सायद 26 गते बेलुका 27 गते चितवनमा लोड सेडिङको तालिकै आयो है। बिहान कता 3 घन्टा, बेलुका 3 घन्टा, कता गरेर 6 घन्टा। अब यो 77 जिल्लाभरिमा छानेर है चितवनमा चाहिँ लोड सेडिङको तालिकै आयो। तालिका आयो। तालिका आएपछि हामी सबैले भनौँ न, जो अलि सचेत जनता अथवा चाहिँ यो लाेडशेडिङ हुनुहुन्न भन्ने अथवा कुलमान घिसिङ हुँदाखेरि लाेडशेडिङ नभएको, 8 वर्ष भयो लाेडशेडिङ मुक्त भएको र अहिले आएर यो 82 सालमा तपाईँको फेरि लाेडशेडिङ होइन। यो हुन त्यो सुरुमै त्यो कुलमानलाई हटाउँदाखेरि नै हामीलाई त्यो भएको होइन, कुलमानलाई हटाउँदाखेरि नै यो चलखेल हो भन्ने कुरा हामीलाई अनुभव त भएकै हो। तर अब डाडु पनि उनीहरूको हातमा छ। फेरि विडम्बना कस्तो भन्दाखेरि ऊर्जा मन्त्री को छन् दिपक खड्का, नाम के छ दिपक, दिपक अर्थ उज्यालो, बत्ती, दियो, सम्भावना, प्रकाश होइन। तर ती आएदेखिबाट धेरैको जिन्दगीमा बत्ती निभाउँदै हुन राम्रा गतिला चिजमा अँध्यारो पार्दै हुँदा हुँदै अहिले चितवनमा अनि ऊर्जा मन्त्री ती दिपक खड्का भए होइन। अब काम चाहिँ उनको दिपक उज्यालो जस्तो काम हामीलाई लागेको छैन, तपाईँहरू लागेको छ कि छैन। त्यसपछि अर्को आयो चाहिँ हितेन्द्र देव शाक्य के हाम्रा बाका साला होइन, मैले भन्दिनँ, अब अरूले बा भन्छ नि, ती भन्नेवाला बाका भन्नेवाला साला होइन, फेरि मैले भनेको होइन। कुलमान घिसिङको ठाउँमा आएका चाहिँ होइन एसियाका नम्बर 1 इन्जिनियर विद्युत सम्बन्धी के भन्ने सुनेको छु मैले, खास जानकारी थिएन होइन। नाम के छ हितेन्द्र देव शाक्य अरे। जसले हितै गर्दैन, जो अहित गर्छ उसको नाम हितेन्द्र। हेर्नुहोस् त, जो अँध्यारो फैलाउँछ, जो खराब काम गर्छ उसको नाम दिपक। विडम्बना नाममै भयो, नामअनुसार काम गरेर राम्रै हुन्थ्यो, एक भयो। अनि फेरि लाेडशेडिङ कहाँ गरियो त भन्दाखेरि चितवनमा, जो जहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 2टा सिट जितेको छ ल राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 सिट जितेको छ होइन, विक्रम पाण्डे, हरि ढकाल र रवि लामिछानेको सिट, त्यही ठाउँमै लाेडशेडिङ भयो होइन। व्यापक विरोध भयो सबै यो सामाजिक सञ्जालमा भएपछि के भन्न भ्यायो भन्दाखेरि ती कुलमा के भन्छ ती हितेन्द्र र ती दिपकले त्यो लेख्दा लेखाइ गल्ती भएको सच्याउनु पऱ्यो के भयो होइन। ए बाबु यो देशमा के भइरहेछ, यी पढेका इन्जिनियर मन्त्री किन भन्छन्, आफू लेखेको कुरो अहिले लेखेको थाहा नपाउने जाने होइन। अस्ति संसदमा थियो नि यो राष्ट्रिय सभामा एउटा सभामुखको भूमिका अथवा अध्यक्षको भूमिकामा थियो नि त राष्ट्रिय सभामा, महासदस्य महासदस्य बा सदस्य भन्दै थियो नि, त्यस्तै त्यस्तै पारा आयो यिनीहरूको पनि। इन्जिनियरिङ पढेका एसियाका टप इन्जिनियर, तर सूचना दिँदा चाहिँ कि गल्ती भएको चाहिँ हामीले चाहिँ त्यो लेख्न खोजेको होइन, तर भुलवश त्यो अक्षर मिलिएको लाेडशेडिङ होइन, तर चाहिँ बिजुली कम भएर चाहिँ अलिक कटौती भएको लाेडशेडिङ होइन भन्छन्। ल्याएर न अब कस्तो भन्दाखेरि तिमीलाई दिन त दिन्थ्यो मलाई पुग्दैन, त नदिएको चाहिँ होइन, तिमीलाई दिन नपुगेको मात्रै हो, छन् त बचाउँछ तर दिन नपुगेको गरेर चाहिँ है, तिमीलाई दिन सकिनँ, दिन नसके या नभएको हुनु पऱ्यो, या जान जान लुकाएको हुनु पऱ्यो, या यिनीहरूले विद्युत लुकाए है। त्यहाँ त चितवनमा त अहिले हेर्नु खास पानी परेको छैन, सिँचाइको बेला छ होइन, बिजुलीको पम्पहरू चल्नु पऱ्यो, धान रोप्नु पऱ्यो। उनीहरू होला एउटा ग्रान्ड डिजाइन होला यिनीहरूको दिपक खड्का र चाहिँ अब यो ओली सरकारको त नभनौँ होइन, दिपक खड्का र चाहिँ त्यो साला बाबुको है, बाका सालाको, मेरो साला होइन है, फेरि माफ गर्नु होला, सालाको योजना होला नि त। कमसे यति दुःख दियो भने 84मा केही भोट घट्ला भनेर पनि हुनसक्छ। अथवा त्यहाँ चितवन बजारमा चाहिँ मोटरको बिजुलीको मोटरको व्यापारीहरू अथवा त्यो मोटर भन्छु पम्पिङ सेट के है, पानी तान्ने मेसिन होइन, त्यो डिजलबाट चल्ने तिनीहरूको व्यापार होला अथवा के होला। गाह्रोमा त किन्छ नि हतारमा त होइन र, धान रोपेछ अब बिजुली आएन भने सिँचाइ हुनु पाउँदैन, एकै समयमा पानी नपुग्ला, त्यस कारणले यस्तो नि गरेछन्। अब यसबारेमा देशभक्त चलाक जनताहरूले एकदम निगरानी गरेर वास्तवमा लाेडशेडिङ हुनुपर्ने हो कि होइन, अहिले भनौँ न लगभग 2076 सालदेखि लाेडशेडिङ मुक्त भएको, अहिले 82मा किन सुरु भयो? फेरि बर्खामा पहिला पहिला सालमा बर्खामा विद्युत बढी भएर चाहिँ प्राधिकरणले सस्तोमा किन्थ्यो। यो वर्ष चाहिँ फेरि पहाडमा त पानी परेकै छ होइन, तराईको बिजुली तराईमा बिजुली बन्दैन, तराईमा उपभोग हुने हो होइन। र अनि चाहिँ चितवन जहाँ चाहिँ उर्वर भूमि छ, उब्जाउ भूमि छ, अहिले पानी नपरेर त्यहाँ रोपाइँलाई गाह्रो भएको छ, त्यहीँ चाहिँ लाइन काटे, लाेडशेडिङ भनेपछि यसको तत्त्व छ नि होइन, त्यो के भन्छ बाख्रो पनि हराउने, के भन्छ स्याल पनि कराउने, बाख्रो पनि हराउने भने जस्तो होइन, कागताले पार्न खोजे जस्तो। तर चितवनको जनता यति बुझेका छन् कि होइन, यिनीहरूले विद्युत नदिएर दुःख पाएर त्यो अरू पार्टीलाई भोट दिन्नन् कि, ढुक्क हुनुहोस् है। होइन, बुझ्यो, सचेत छन् कि अरू ठाउँ जस्तो जनता जस्तो अब त्यो देउबाको जिल्ला जस्तो होइन, त्यस्तो जनता चितवन छैन, बुझेछन्। के बुझेछन् भन्दाखेरि कसरी जनतालाई दुःख दिउँ अनि फेरि अरू पार्टीलाई, पुरानो पार्टीलाई भोट आउला भने होलान्, भरमा नपर्नु होला दिपकजी होइन, दिपक मन्त्रीजी अनि हाम्रो हितेन्द्र देव शाक्यजी है, तपाईँ भरमा नपर्नुहोस्। जनता चलाक छन्, बाटा भइसकेका छन्। तपाईँले त लाेडशेडिङ गर्दैमा जनताले त तपाईँको पार्टीहरूलाई, तपाईँका जो छन् नि हाम्रो सालाका बाका पार्टी, दिपकजीका अर्का पार्टीले चाहिँ मा भोट आउला भन्ने नसोच्नुहोस्। जनता धेरै अगाडि बढिसके। चितवनको जनताले अरू अन्य जिल्लाका जनतालाई पनि होइन आँखा खोलिदिइसकेका छन्। त्यस कारणले त्यस्तो यो घटियापन भन्छु म चाहिँ, यो तपाईँहरूको घटियापन हो होइन। बर्खामा पहिला पहिला बिजुली बढी भएर प्राधिकरणले सस्तोमा एग्रिमेन्ट गर्छ बर्खामा, अहिले तपाईँले बिजुली पुगेन भन्नुहुन्छ भने या तपाईँको व्यवस्थापन एकदम फितलो छ। नामले एसियाको इन्जिनियर भएर केही हुन्न, कामले हुनु पऱ्यो कि है, कामले हुनु पऱ्यो। त्यस कारणले चाहिँ काम देखाउनुहोस् होइन। तपाईँले नेपाली जनता करबाट पालिएका त मन्त्री पनि र हितेन्द्र देव पनि होइन, बुझ्नुभयो नि। त्यस कारण जनताबाट पालिएको, त्यस कारण जनतालाई दुःख दिने काम नगर होइन। चितवन जनता उर्ल्यो भने फेरि त्यो दिपक खड्का मन्त्री भन्दैनन्, हितेन्द्र देव शाक्यले भन्दैनन्, त्यो चाहिँ विचार गर्नु है। दुःख दिने काम कदापि नगर्नु जनतालाई। अनि चाहिँ फेरि हिजै चाहिँ लाेडशेडिङ भने त्यहाँ सूचना चनौलीतिर एरियातिर सूचना निकाल्ने, फेरि आएर त्यो गल्ती भएको के हो भनेर टालमटोल नगर्नु। त्यो टाइमहरि खतिवडा जस्तो चाहिँ खोइ मैले थाहा सही त उसले गरेको केमा भन्नुहोस् न, निजामती ऐनको कुरामा के है, त्यो कुलिङ पिरियड नराख्ने, ए मतलब कुलिङ पिरियड राख्ने 2 वर्ष अनिवार्य थियो नि, थाहै भएन भने जस्तो नझुक्क्याउनुहोस्। जनता धेरै बाटो छन् हो, तपाईँहरू केन्द्रमा हुनुहुन्छ, केन्द्रबाट केही हुँदैन चाहिँ, जहाँ भए पनि त खाना तपाईँले राजस्वै हो होइन। त्यस कारणले यस्ता राजस्व र नेता मन्त्री अनि यस्ता बिजुलीका निर्देशक भएसम्म यो देशले उँभो लाग्दैन। त्यस कारणले जनता सचेत छन्। तपाईँहरू पनि सबै यस विषयमा आफ्नो आफ्नो क्षेत्रबाट जागरुक हुनुहोला है र सचेत हुनुहोला। विशेष गरी चितवनवासी दाजुभाइ दिदीबहिनीलाई तपाईँ थाहा छँदैछ, यो षड्यन्त्रमूलक हो है, षड्यन्त्रमूलक रूपमा यो विद्युतको लाेडशेडिङ गरेको दोगो दिन लाग्यो। त्यसबारेमा तपाईँ सचेत भएर ठाउँमा जानुहोस् होइन। जहाँ चाहिँ बिजुली चाहिँदैन त्यहाँ भएर त्यहाँ अन्न उत्पादन अन्नको भण्डार हुने ठाउँमा चाहिँ लाइन नदिएर दुःख दिन खोजेका होलान्। तर तपाईँ सचेत हुनुहोस् र माग गर्नुहोस्, सारा देशका जनताले तपाईँ साथ दिनेछन्। यति भन्दै अहिले तपाईँहरूसँग बिदा मागेँ। धन्यवाद, नमस्ते।